यत्रो लाखौं रवि जन्मियो भनेर यिनीहरूलाई थाहै भएन क्या, किनभने यो त उहाँको प्रतिशोधमा जन्मिएको हो नि त। यो एकजना मान्छेलाई यसरी चाहिँ निर्दय रूपमा चाहिँ थुन्दै गर्दा उहाँ हिजो कसको मुद्दा लिएर चाहिँ जेल बस्नु भएको त? यो त सम्पूर्ण जनताको मुद्दा लिएर जानुभएको हो नि त। त्यस कारणले हिजो यो अजय श्रेष्ठ पनि सडकमा कराउँदै गर्दाखेरि साँच्चीकै ककसको अभियान बोकेर लिएर आएको थियो। मैले अभियान बनाएर मतलब चाहिँ उहाँहरूको हिसाबले म बोल्दै आएको मान्छे, उहाँहरूको कामलाई असाध्यै सम्मान गर्दै आएको मान्छे, जुन दिन यो कार्तिकको 2 दिन गते योभन्दा एक वर्ष अगाडि जुन हिसाबले चाहिँ उहाँलाई यसरी चारतर्फ घेराबन्दी गरेर थुनियो, त्यसपछि म चाहिँ साँच्चीकै यस्तो योद्धाहरू जो योद्धाले यो देश बनाउनु भनेर यत्रो आइराख्नु भएको छ, उहाँहरूलाई थुनिएपछि यो देश त अब सोमालिया कम्बोडियाभन्दा कम हुँदैन भन्ने हिसाबले अब हामीले चाहिँ ज्यान दिएर भए पनि उहाँलाई बचाउनुपर्छ भन्ने हिसाबले आयौँ। र जुन हिसाबले अहिले हाम्रो रवि दाई साँच्चीकै कानुनी हिसाबले पूर्ण रूपमा चाहिँ न्याय मिलेर बाहिर आउनु भएको होइन। र यसरी हो दुनियाँ तपाईँलाई थाहै छ, अरबौँ अरबौँ खानेहरू बिहान चाहिँ 10 बजे हाजिर हुन्छन् अनि बेलुका 4 बजे अरब खायो 5 लाख धरोटीतिर फुत्त निस्किने यो प्रचलनलाई चाहिँ एकदम क्लियर गरेर उहाँहरूलाई पनि भित्र थुनेरै राखेर चाहिँ रवि दाईलाई जसो गरेको छ सबैको ट्याब्लेट सबैलाई खुवाउनु पर्ने जरुरी छ। अब
रवि दाईलाई तत्काल प्रधानमन्त्री बनाउनु पर्छ भन्ने खालको माग पनि उठ्न थालेको छ नि यतिखेर।
होइन, जनताको चाहना त एकदम प्रधानमन्त्री तत्काल प्रधानमन्त्री नै हुनुपर्छ भन्ने नै हो होइन। तर हामीले न्यायालयलाई पनि एकदमै सम्मान गर्नुपर्छ र ढिलै भए पनि यो जेनजीको सरकारलाई एकदमै सम्मान भन्नुपर्छ। उहाँहरूलाई पनि मेरो सम्मान छ। जुन हिसाबले चाहिँ बाहिरै बसेर रवि दाईले चाहिँ अब न्याय लड्दै हुनुहुन्छ भने यहाँ ताना बाना यिनीहरूले अब यति धेरै बुन्छ नि। हिजो दाईले एक सर्ट लाइन आयो है अब होइन, बाघलाई चाहिँ खोरमा थुन्दैमा स्याल हुँदैन भनेर जुन भन्नुभएको थियो नि, यो चिजले यिनीहरूलाई यति धेरै तरङ्ग ल्यायो कि अब साँच्चीकै हामी सिद्ध्याउने नै वाला छ, यो बाघलाई त थुन्नै पर्छ भनेर फेरि पनि लगेर कोच्या हो नि त। त्यस कारणले
त्यही त जेनजीको सरकारले अहिले काम गर्न सकेन, गृहमन्त्रीले समाउन सकेन भनेको अवस्थामा आँट भएको गृहमन्त्री भनेको रवि लामिछाने हो भन्ने हो।
होइन, तपाईँ यस्तो सबै कुराको केमिस्ट्री मिल्नुपर्छ। हेर्नुहोस् होइन, मलाई पार्टी प्रवेश गर्नु त धेरै थियो नि त, यहाँ धेरै नयाँ पार्टीहरू हुनुहुन्छ नि त होइन, म त्यहाँ जानु सक्थेँ नि त। तर उहाँहरूको दम क्षमता यसो रवि दाईसँग 2 घन्टा जति भेट्दाखेरि त म अहिले कुदिहालौँ टाइपको क्या, गइहालौँ त्यो खालको इनर्जेटिक रवि दाई होइन, जुन हिसाबले कित्ता एउटै मिल्ने क्या, उहाँको पनि एजेन्डा भ्रष्टाचारलाई यो देशमा निर्मूल नपारेसम्म देश बन्नेवाला छँदै छैन क्या, जसले जति ठुलो कुरा गरे पनि। त्यही भएर यहाँ नातावाद, आफन्तवाद, किर्तावाद यो सबैले बिगारेको हो नि त देशलाई। त्यस कारणले अब यो चिजलाई हटाएर नातावाद र किर्तावाद भन्ने केही होइन। जसले तेल मलिस गरेर आउँछ, जसले पछि पछि लखर लखर जान्छ, तिनलाई चाहिँ उपियाँको औषधि हालिदिनै पर्छ, किनभने त्यो आफ्नो स्वार्थ पुरा गरेर आएको हो क्या। तर देश
एकजुट हुँदै हुनुहुन्छ। मलाई यो पनि थाहा छ, विभिन्न ठाउँबाट उदाउनुभएका नयाँ शक्तिहरू एक ठाउँमा आएर परिवर्तन गर्नुपर्छ भन्ने तपाईँहरूको भावनालाई पनि हामीले सुनेका छौँ, हामीले बुझेका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले कारागारबाट पनि भनेको थिएँ, मैले आफ्ना राजनीतिक प्रतिवेदनहरूमा पनि भनेको थिएँ, परिवर्तनको यो यात्रामा एउटा पुस्तालाई न्याय दिने कुरामा र इतिहास लेखिने कुरामा रासोपा सँगै छ। म कुनै पनि कदम चाल्नको निमित्त तयार छु भनेर मैले स्पष्ट पारिरहेको छु र विभिन्न भेटघाटहरू निरन्तर चलिरहेका छन्। यहाँहरूलाई विश्वस्त हुन हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैले हामीले गर्ने परिवर्तन संस्थागत बनोस्, त्यो चिरस्थायी बनोस् र पछिसम्मका लागि परिवर्तन गर्न सक्ने काबिल बनोस्, म यो अपेक्षा गर्न चाहन्छु। अन्त्यमा म केही कुरा जोड्न चाहन्छु। सबै साथीहरू र उभिन नभ्याउनुभएका अझै पनि जनताको घर दैलोमा पुग्नुभएका सबै साथीहरूको योगदानलाई म एकमुष्ट बराबर सम्झना गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हो, यात्राको क्रममा हामीले सबै साथीभाइहरूलाई समेट्न सकेनौँ होला, तर उहाँले हाम्रो पार्टीमा दिनुभएको योगदानको म सधैँ स्मरण गरिरहनेछु र म सधैँ उहाँहरूलाई धन्यवाद दिइरहनेछु।
मोबाइल कसको हो यार?
हामीले धेरै केही गर्न सकेनौँ, तर उहाँहरूले धेरै गरेर जानुभएको छ, धेरै हामीलाई सिकाएर जानुभएको छ, हामीलाई धेरै उपलब्धिहरूमा साथ दिनुभएको छ। हामीले केही गर्न नसके पनि उहाँहरूले दिनुभएको योगदान त हाम्रो मनमा छ नि।
त्यो सेतो मोबाइल कसको हो? तल गरौँ न अलि।
यात्राको क्रममा आफ्नै कारणले, जुनसुकै कारणले छुट्टिएर जानुभएका साथीहरूलाई पनि म शुभकामना अभिव्यक्त गर्न चाहन्छु।
यो सेतो मोबाइल तल झारौँ कि माथि झारौँ?
हामीले धेरै केही गर्न सकेनौँ, तर तपाईँहरूले हाम्रो लागि धेरै गुण लाएर जानुभएको छ।
अगाडि गएर यस्तो गरेर हुन्छ यार।
म तपाईँहरूको ऋणी रहनेछु।
त्यो सेतोले त्यो सेतो मोबाइलले लास्टै बिगाऱ्यो कि।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मुलुक परिवर्तनको सङ्घारमा उभिएको छ,
सेतो मोबाइल साइड लगाउनु त, क्यामेराको पछाडि लगाउनु। भन्नु त भन्नु त।
एउटा ठुलो विद्रोह बनेको छ, तर त्यो विद्रोहलाई क्रान्तिमा बदल्न बाँकी छ है।
तल झार्नु। सबभन्दा माथि गराएर हुन्छ यार।
विद्रोह त भएको छ, जेनजीले विद्रोह गरेको छ, क्रान्तिमा बदल्न बाँकी छ। जलेको सिंहदरबार त बनाउला, तर सिंहदरबार बनाएर मात्र हुँदैन, सिंहदरबार बदल्न बाँकी छ साथी हो। यो क्रान्तिबाट मात्र सम्भव छ। हामीलाई विश्वास छ हाम्रो नेतृत्वले र हाम्रो पुस्ताले भत्किएका जलेका संरचनाहरू त्यसलाई बनाउने मात्र होइन, बदल्ने पनि काम गर्नेछ। अर्थात् जेनजीले गरेको त्यो अभियान, त्यो त्यागलाई क्रान्तिमा बदल्नको निमित्त हामी दत्तचित्त भएर लागि पर्नेछौँ। मसँग धेरै सूचनाहरू त छैनन्, किनभने म 2 दिन अगाडिसम्म कारागारमै थिएँ, तर यो छोटो समयमा पाएको सूचनाका आधारमा म सुनिरहेको छु, थाहा पाइरहेको छु कि संसद पुनर्स्थापनाको लागि मानिसहरू दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? 2/3 दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, सङ्ख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको? भयो, देखियो तपाईँको 2/3 ताकत।
क्यामेरा तल गरिदिनु भन्नु त।
यो कुरा बिर्सेका छैनन् र बिर्सनु नै छैन। चुनावसम्म बिर्सन नहुने कुरा र चुनावपछि त झन् बिर्सनै नहुने एउटा कुरा बताउँछु। यिनीहरूले कलिला केटाकेटीको रगत पिएका छन्, यसलाई हामी बिर्सन सक्दैनौँ। र यिनले अहिले ठुलो कुरा गर्नु ठिक हुँदैन। म कटाक्षमा गएको होइन, तर खबरदारी त पुस्ताका हिसाबले हामीले गर्नै पर्ने हुन्छ। संयन्त्रका मानिसहरू होलान्, सरकारका मानिसहरू होलान्, मन्त्री को को थिए, प्रधानमन्त्री को थिए, उच्चस्तरीय संयन्त्र बनाएर त्यसलाई सघाउने को को थिए, तिनीहरू सबैको अनुहारमा केटाकेटीको रगतको छिटा परेको छ। खबरदार, षड्यन्त्रको श्रृङ्खला अब बन्द गर्नुहोला, धेरै आँखा नचम्काउनु होला। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म पार्टीको जिम्मेवारीमा फर्किएको छु। मैले न्याय पाउन बाँकी नै छ, म त्यो न्यायमा लडिरहनेछु। मैले भन्दै आएको कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु, आफ्नो न्यायका लागि लड्नु त छँदैछ, त्योभन्दा बढी सिङ्गो देश र पुस्तामाथि भएको अन्यायको लागि लड्ने लडाइँ अत्यन्त महत्त्वपूर्ण लडाइँ छ। यो लडाइँमा यहाँहरूको साथको आवश्यकता परेको छ। मलाई यो पनि थाहा छ कि पार्टीमा समावेश भएर हाम्रो यो अभियानलाई महाअभियान बनाउनको निमित्त देशैभरि र विदेशमा रहनुभएका नेपालीहरू समेत एकजुट हुँदै हुनुहुन्छ। मलाई यो पनि